र आज हामी विशेषतः पछिल्लो राजनीतिक समसामयिक विषयमा हामी कुराकानी गर्नेछौँ। कुराकानी गर्नको निम्ति यतिखेर हामीसँग हुनुहुन्छ आयुर्वेद डाक्टर हिरालाल भुजेल हुनुहुन्छ। हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
हस्, नमस्कार, धन्यवाद।
के छ सर, आराम हुनुहुन्छ? पछिल्लो राजनीतिलाई तपाईँले कसरी हेर्नु भएको छ?
ठिकै छु, राम्रोसँग हेरेको छु।
के छ अहिलेको राजनीति कसरी ठिक तरिकाले चलेको छ?
पछिल्लो मात्रै होइन, 2033 सालदेखि नजिकबाट हेरेको छु मैले, एकदम नजिकबाट।
के छ, ठिक छ, सही तरिकाले चलेको छ? जनताको पक्षमा जनताको मुद्दाहरू उठाइरहेको छ, तपाईँले के बुझ्नुभयो?
नेपालमा जनतै छैन।
जनतै छैन। को हुन् त ती 2 करोड कति 90-92 लाख कति नेपालमा जनगणना हुँदा ती छन् नि, तिनी को हुन्?
रैती हो हामी।
कसरी रैती? आधारहरू के छन्? कसरी रैती भए? नेपाली जनतालाई यसरी तपाईँले रैती भन्न मिल्छ?
कसरी रैती भयो भने काङ्ग्रेसले माओवादीलाई भोट हाल भन्छ, माओवादीले काङ्ग्रेसलाई भोट हाल भन्छ, सूर्यले हलोमा भोट हाल भन्छ, हलोले सूर्यमा भोट हाल भन्छ। त्यो कसलाई भन्छ भने रैतीलाई भन्छ।
रैती भए त्यसो भए।
हो, जनतालाई नागरिकलाई त्यसरी भन्न पाइँदैन। भोट भनेको स्वविवेकले प्रयोग गर्ने हो।
तपाईँको भनाइअनुसार, तपाईँको बुझाइअनुसार नेपालमा जनता छैनन्, रैती छन्।
जनता भए माओवादीले काङ्ग्रेसलाई भोट हाल भन्छ, काङ्ग्रेसले माओवादीलाई भोट हाल भन्छ, सूर्यले हलोमा भोट हाल भन्छ, हलोले सूर्यलाई भोट हाल भन्छ।
होइन, भोट हाल्ने त स्वतः अधिकार दिएको छ नि, कहाँ त्यो भन्दैमा जनताले हाल्ने भन्ने कुरा त भएन नि, त्यो जबरजस्ती छैन नि त।
अनि अहिले के भएको छ त? के देखिरहनु भएको छ तपाईँले राजनीतिमा?
त्यो जनताले हाल्छन् न, त्यो त स्वतः अधिकार दिएको छ जनतालाई, स्वतन्त्र छन् जनता, कुनै दबाबमा छैनन्।
जनताले हाले भोट होइन नि, जनताले भोट हाले होइन। अनि त्यो के भन्यो त? काङ्ग्रेसले माओवादीलाई भोट हाल भनेको
त्यो होइन, आफ्नो त्यो त भोट त माग्न पायो त स्वतन्त्र हिसाबले, कहाँ दियो दबाब?
पार्टीले त्यस्तो दबाब दिन पाइन्छ? पार्टीले सर्कुलर गर्न पाइन्छ? पाइँदैन नि,
पाइँदैन।
पाइँदैन।
के त अहिले पछिल्लो यो केपी देउपाको सरकारलाई कसरी हेर्नुहुन्छ तपाईँले?
अवैधानिक हो यो, हो, विश्वमा कहीँ छैन।
अवैधानिक, संविधान अन्तर्गत छैन, के छ र के छैन?
सबभन्दा ठुलो दलले सरकार बनाउने, दोस्रो दल प्रतिपक्षमा बस्ने।
हो
विश्वको जहाँ जुन मुलुकको पनि त्यही हो।
हो
यदि सही किसिमले राजनीति गर्ने हो भने जब बेचेन्जा पक्राउ पर्यो तब भोलिपल्ट सरकार ढल्यो।
ढल्यो। 24 घन्टा नबित्दै बेचन्जा पक्राउ परेपछि एउटा व्यापारीको घरमा मिटिङ बस्यो, सरकार ढल्यो।
हो, बस हिजोको भ्रष्टाचार लुकाउनलाई यो गठबन्धनको सरकार बन्यो। अहिले प्रतिपक्ष नै छैन,
के छ अब लुक्ला त हिजोको भ्रष्टाचार यो नयाँ गठबन्धन बनाएर लुकाउला?
त्यो लुक्दैन।
लुक्दैन।
1 वर्ष लुक्छ, 2 वर्ष लुक्छ, होइन? 10 वर्षको युवा 20 वर्ष हुन्छ, त्यो 30 वर्ष हुन्छ।
हुन्छ,
भोलि देश चाहिँ युवाले कब्जा गर्छ।
युवाले कब्जा गर्छ, त्यो अवस्था आउँछ, युवाले कब्जा गर्ने अवस्था आउँछ।
हो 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 नि, सधैँभरि सहर बस्दैन, होइन?
तर युवाहरूलाई पनि अगाडि बढ्न त दिँदा रहेनछ नि यी बुढा नेताहरूले। देख्नुभयो र आज जुन राष्ट्रिय स्वतन्त्र पार्टीका रबि लामिछाने जुन अहिले चाहिँ हाम्रो देश चाहिँ विकराल अवस्था भयो, भ्रष्टाचारले लिप्त भयो, गन्नाउने भइसक्यो र यिनलाई सफा गर्नुपर्छ भनेर पार्टी खोल्नुभयो। 5-6 महिनामा 21-22 सिट पुर्याउनु भयो, संसदभित्र छिर्नुभयो, गृहमन्त्री बन्नुभयो।
त्यो रैती भएको देशमा यही हुन्छ। तपाईँ हामी रैती छौँ, त्यो यस्तो देशमा यस्तै हुन्छ। नेपालमा संविधानले 3टा सरकार मात्रै चिन्थ्यो, यहाँ 5वटा सरकार छ, होइन?
होइन, के के छन् 5वटा सरकार? 1 2 3 बुदागत रूपमा भनिदिनु, कसरी भयो 5वटा सरकार?
सुन्नुहोस् है त, सुन्नुहोस्, संविधानले स्थानीय सरकार चिन्छ, प्रदेश सरकार चिन्छ, केन्द्रीय सरकार चिन्छ, होइन?
हो हो।
पञ्चायती कालमा सिडिओ छ, अहिले पनि सिडिओ छ, होइन? पञ्चायती कालमा 7 विकास क्षेत्र, 5 विकास क्षेत्र छ, अहिले 7 विकास क्षेत्र छ। परिवर्तन त्यही मात्रै हो। यहाँ नेपालमा परिवर्तन केही छैन, होइन? दोस्रो पञ्चायती व्यवस्थाको अर्को स्वरूप हो भनेर भन्नुहोस्।
दोस्रो पञ्चायती व्यवस्थाको दोस्रो स्वरूप मान्नुहुन्छ तपाईँले?
हो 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 हो, मैले मात्रै होइन, बुझ्ने मान्छेले त्यही मान्छ, जसले बुझेको छ नि।
के त अब अहिले? हजुर
सङ्घीयतामा सिडिओ हुँदैन, सङ्घीयतामा जिल्ला समन्वय समिति हुँदैन, बुझ्नुभयो? यो जिल्ला समन्वय समिति किन राखेको?
हजुर।
देश लुट्न राखेको। सिडिओ किन राखेको? रबि लामिछाने जस्ता जो अलिकति पार्टीमा माथि आउँछ त्यसलाई थुन्न राखेको।
के अबको विकल्प के त?
अबको विकल्प भनेको जनता चेतनशील हुनुपर्छ, रैतीबाट जनता बन्न सिक्नु पर्यो, चेतनामा परिवर्तन ल्याउनु पर्यो, होइन? आमूल परिवर्तन नयाँ नेपालको निर्माण गर्ने चरणमा हामी रहँदै गर्दा माओवादी पनि उही रूपले आयो, बुझ्नुभयो? जसले 10 वर्ष जनयुद्ध गरेर जुन यो परिवर्तनको एउटा संवाहक थियो उसले सङ्घीयताको मर्म बुझाउन सकेन। जसले सङ्घीयता ल्यायो उसैले सङ्घीयता के हो भनेर बुझेन र सङ्घीयताको घाम जनताको, गरिब जनताको धुरीमा लागेन। शोषक सामन्ती वर्गले नै को हातमा कम्युनिस्ट आन्दोलन पर्यो र त्यसो हुँदा अहिले पनि दोस्रो पञ्चायती व्यवस्था छ भनेर बुझ्नुहोस्।
के त अब अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछाने सहकारी प्रकरणमा अहिले कास्की अदालतमा बहस भइरहेछ, उहाँको विषयमा के हुन्छ, थुन्सेको बहस भइरहेछ।
जो सुन्नु न, थुन्सेको बहस हुनु एउटा कुरा भयो, रबि लामिछानेलाई थुने पनि केही अर्थ छैन, बाहिर निस्के पनि केही अर्थ छैन।
हजुर
सहकारी भनेको जो व्यक्ति सहकारीको सदस्य नै छैन उसले ऋणै लिन पाउँदैन, होइन?
छैन, ऋण त लिएकै छैनन् उनले, रविले लिएको कुनै प्रमाण भेटिएको छैन, तर ऋण तिर्नलाई चाहिँ दिएका।
त्यसो हुँदा सुन्नुहोस्, पहिला सुन्नु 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 कुरा त मलाई प्रश्न पार्न दिनुहोस्। सहकारी भनेको गरिबको थियो, भयो शोषक सामन्तीको, कालो धनलाई सेतो बनाउने सहकारी एउटा माध्यम भयो।
हजुर हो भयो।
कुरो बुझ्नुभयो?
हो
ब्याङ्कमा लाँदा त कहाँबाट ल्याएको के भनेर सोध्छ, होइन? सहकारीमा लाँदा त केही पनि सोध्दैन, होइन?
सोध्दैन।
ब्याज पनि 22% 25% दिन्छु भन्छ, होइन? लोभमा ठुला ठुला बचतकर्ताले राखे, साना साना बचतकर्ता मार्गमा परे।
हो।
रबि लामिछाने थुन्ने संसदीय समिति बन्यो, गरिबको बचतकर्ताको सरी पैसा उठाइदिने संसदीय छानबिन समिति बनेन, बुझ्नुभयो? यसो हुँदा सहकारीको मापदण्ड अनुसार रबि लामिछानेले ऋण लिएको दिएको यी दुवैजना सहकारीको मापदण्ड अनुरूप छैन। नेपालको सहकारीको नीति नियम बमोजिम चलेको छैन, होइन? यसो हुँदा सहकारी चाहिँ के थियो भने गरिबको थियो। बङ्गलादेशमा भिखारीहरूले बनाएको सहकारी नेपालका भिखारीहरूले कब्जा गरे, बुझ्नुभयो?
जुन हजुर हजुर
ती भिखारी को थिए? काङ्ग्रेसको नेता थिए, एमालेको नेता थिए, बुझ्नुभयो?
हजुर, जुन अहिले रबि लामिछानेले जुन चेकमा सही गरेका थिए, हस्ताक्षर गरेका थिए, जुन केही समय अगाडि त्यही प्रहरी प्रमुख आइजिपी बसन्त कुँवरले राज्य व्यवस्थाको समितिको बैठकमा गएर ती बसन्त कुँवरले भनेका थिए रबि लामिछाने त्यस्तो ठाडो उजुरी बाहेक त्यस्तो केही पनि छैन, प्रमाण छैन, यताउता त्यस्तो केही पनि छैन भनेको प्रहरीले पछि त्यही प्रमाण जुन रबि लामिछाने चेक काटेको निकालेको थियो र त्यही चेकलाई जुन ल्याब परीक्षण गर्दै गर्दा नक्कली झुटो भनेर प्रमाणित गर्यो।
हो, त्यसै भएर नेपालमा हामी रैती छौँ भने, त्यसै भएर रैती छौँ भने जनतालाई यस्तो झुट सूचना सम्प्रेषण गर्नु पाइन्छ?
हेर्नुहोस् त, पाइँदैन, जनतालाई त्यसरी भ्रममा राख्न पाइँदैन।
सुन्नुहोस्, तिनै बसन्त सुन्नु न, रबि लामिछानेलाई थुन्नु भने थुनिरहेको प्रमाण छैन, छोरौँ सरकार ढल्छ, होइन?
हो
छोरे सरकार ढल्छ, होइन? त्यो त्यहाँ त एकै सिट छ, होइन?
हो।
त्यो रबि लामिछानेलाई थुन्ने नै हो,
रविलाई थुन्ने नै हो।
थुन्ने नै हो,
रवि निस्किएपछि सरकार ढल्छ तपाईँको भनाइअनुसार कसरी ढल्छ?
हो सरकार ढल्छ।
आधारहरू के छन्, कसरी ढल्छ? दुई तिहाईको सरकार छ
त्यस्तो होइन सर, रबि लामिछानेलाई अब काठमाडौँ झिकाएर पनि मुद्दा हाल्छ है, घुमाई घुमाई घुमाई।
होइन? त्यो काठमाडौँ कति
मेरो कुरा बुझ्नु न, रबि लामिछाने सुन्नु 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 सुन्नुहोस्, रबि लामिछानेलाई थुन्ने नै हो।
मुद्दा परिसकेको छ काठमाडौँमा रबि लामिछानेको विषयमा।
राजनीतिक बदनियतका कारण रबि लामिछानेलाई थुनिसकेपछि उनीहरूको सरकार सेफ हुन्छ,
रबि लामिछाने थुनेपछि सेफ हुन्छ, तर रबि लामिछानेका जुन अहिलेसम्मका सार्वजनिक भएका प्रमाणहरूले त हेर्दै गर्दा रबि लामिछाने छुट्छन् भनेर आशावादी छन् नि जनताहरू त।
सरकार सेफ हुन्छ। तपाईँको के हो भने नि, के हुन्छ थाहा छ राजनीतिमा? राजनीतिक भनेको वक्ररेखा हो, राजनीतिमा सत्ता भनेको तानाशाह हुन्छ।
हो।
नेपालमा तपाईँको मेरो भनाइ होइन, मेरो भनाइ होइन, यो विद्वान अधिवक्ता शम्भु थापाज्यूले
के भन्नुभएको थियो?
न्यायाधीश वकिलले घुस दिन्छ, न्यायाधीशले घुस खान्छ भनेर विद्वान अधिवक्ता शम्भु थापाले भन्नुभयो।
के त अब रवि लामिछानेको केसमा पनि अहिले जुन पोखरामा जुन बहस चलिरहेछ त्यहाँ चाहिँ पैसामा किनमेल हुन्छ तपाईँले भन्न खोज्नु भएको?
भनेपछि अब तपाईँले कसरी बुझ्नुहुन्छ, मैले कसरी बुझ्छु? न्यायालय सही रहेछ सर? हजुर सुन्नु सुन्नु सुन्नुहोस्, एउटा विद्वान अधिवक्ताले वकिलले घुस खुवाउँछ, न्यायाधीशले घुस खान्छ भनिरहँदा सुशीला कार्की प्रधान न्यायाधीश ज्यूले नेपालमा 95% मान्छेले न्याय पाउँदैन भनेर भन्नुभयो,
हजुर। प्रधान न्यायाधीश 95%ले
प्रतिशतले न्याय पाउँदैन भन्नुभयो। अनि तपाईँ हामी जस्तो मान्छेले यो राजा मारिएको देश हो, वीरेन्द्रको वंशनाश गरियो, मदन भण्डारी जीवराज आश्रित 50 साल जेठ 3 गते मारियो, बुझ्नुभयो?
हो हो हो।
जब जब कम्युनिस्ट सत्तामा पुग्छ तब तब कम्युनिस्ट फुट्छ, जब जब कम्युनिस्ट सत्तामा पुग्छ तब तब कम्युनिस्ट फुट्छ।
के त अब यी आधारहरूले गर्दा त हजुर हजुर
अब सुन्नुहोस् न, मलाई भन्न दिनुहोस् न। अब रबि लामिछानेलाई अब एउटै मान्छेलाई, यो मान्छे त्यही हो, हिजो तिनै बसन्त कुँवर भन्ने आइजिपी ज्यू हो, थारो उजुरीका आधारमा गृहमन्त्रीज्यू काहीँ कतै दोषी देखिनुहुन्न भन्ने पनि यिनै आइजिपी हुन्।
हो हो
उहाँ रबि लामिछाने गृहमन्त्री हुँदा अब तिनै प्रधानमन्त्री हुन्, उहाँको संयुक्त सरकार थियो, प्रचण्ड प्रधानमन्त्री थिए, केपी शर्मा ओली रबि लामिछाने निर्दोष हुन् भनेर भन्ने पनि हालको सम्माननीय प्रधानमन्त्रीज्यू हो, होइन?
हो हो
अनि प्रचण्डले पनि भने रबि लामिछाने दोषी होइन भनेर प्रचण्डले पनि भने।
भने
अब फेरि यिनै गगन थापा होइन, यो ओखलढुङ्गाका तीनजना मान्छे छन् यहाँ है, जीबी राई, गगन थापा र अर्को एकजना के खतिवडा होइन, खतिवडा हुनुहुन्छ नि एकजना है, खतिवडा हुनुहुन्छ कि रामहरि खतिवडा, उहाँहरूको तिनैजनाको घर ओखलढुङ्गा।
छविलाल रामहरि कतिवटा
एउटा प्री प्लान अनुसार तपाईँको रबि लामिछानेलाई फसाइएको छ। उहाँ मुद्दा सम्पत्ति शुद्धिकरणको मुद्दा हुने बित्तिकै यहाँ चाहिँ उहाँको संसद पद खारेज गरियो। त्यो पत्र पहिल्यै ठिक पारेको थियो है, त्यो पत्र पहिल्यै ठिक थियो।
पहिले ठिक पारेको थियो, यो पहिले डिजाइन थियो।
त्यहाँ यसरी यसो गरेर त्यहाँ दर्ता गर्ने, गरेको बित्तिकै यहाँ चाहिँ उहाँको संसद पद खारेज गर्ने भनेर पहिल्यै त्यो पत्र रेडी थियो, बुझ्नुभयो?
के त यही तिनजनाको वरिपरि नाचिरहेको हो त रबि लामिछानेको।
उहाँलाई प्री प्लान अनुसार काङ्ग्रेस र एमालेको मिलोमतोमा यो गरेको। अहिले काङ्ग्रेस र एमाले देश कब्जा गरेको छ र जनता लुटिएको छन्, जनता लुटिएको छन्,
काङ्ग्रेस एमाले देश कब्जा गरेको छ, जनता लुटिएका छन्।
जनताको हड्डी मात्रै बाँकी छ, छाला पनि बेचिसके यिनीहरूले। अब यो हड्डी मात्रै बाँकी छ जनताको। हेर्नुहोस्, व्यापारीको चिलिमिली छ, कर तिरेको तिरै छ त्यो व्यापारीले है, ठुलो व्यापारीले तिरेको छैन, घरनिया व्यापारीले तिरेको छैन कि त्यो एमालेमा नजिक छ, त्यो माओवादीमा नजिक छ, त्यो काङ्ग्रेसमा नजिक छ।
छ, चिलिमिली छ, तिरेको तिरै छ। हो हो हो
यी साना साना व्यापारी तपाईँ हामीले 46वटा कर तिर्नुपर्छ, 46वटा, 9वटा परिचय पत्र बोक्नुपर्छ, बुझ्नुभयो?
पर्छ। के त अब तपाईँले भन्नुभयो नेपालको न्यायालय बिक्छ, 95% नेपाली जनताले न्याय पाउँदैनन् भन्दै गर्दा रबि लामिछानेको हकमा के हुन्छ?
त्यो पनि महान्यायाधीशले भनेको।
महान्यायाधीश त्यति भन्दै गर्दा रबि लामिछानेको हकमा के हुन्छ होला? तपाईँको अध्ययन अनुसन्धानले के भन्छ? जुन बाहिर सार्वजनिक भएका प्रमाणहरू, बाहिर जुन न्यायाधीशहरूले वकिलहरूको बहस चलिरहेछ, के भन्नुहुन्छ तपाईँ?
तपाईँको कानुनले भिर हेर्दैन र पनि रबि लामिछानेलाई जनदबाबै हो। प्रत्येक जिल्ला जिल्लाबाट जनदबाब सिर्जना गरी रबि लामिछानेले उनलाई यहाँ त्यो अहिले त न्यायाधीशज्यू पनि आदिवासी जनजातिको हुनुहुन्छ, उहाँले विवेक प्रयोग गरेर न्याय दिनुपर्छ भन्ने मेरो पनि अनुरोध हो। रबि लामिछाने दोषी भए कारवाही गरेन तिमी। अनि रबि लामिछानेको प्रमाण त सबै गगन थापासँग छ अरे, लहर धुने भइगयो नि
खै त त्यही गगन थापा जुन पोखरा जानुभएको छ,
होइन? अनि त्यो प्रमाण लिएर जानु पर्दैन पोखरा जाँदा। र गगन थापालाई 4 पाटा मुरा र यो थानको डाँडो कटाउनु पर्छ नेपाली जनताले।
कटाउनु पर्छ। कहिले कटाउँछन् त?
किन कटाउनु, किन थाहा छ?
गगन थापा आफैले भनेको छन् मलाई कटाउ भन्दैछन्, नेपाली जनता किन तयार छैनन्?
एमसी कटाउ, अब कटाउँछन्, अब कटाउँछन्। ऊ पोखरामा लात्ती हानिसके, अब कटाइहाल्छन्, धेरै बाँकी छैन।
पोखरामा त हाने लगटे।
अब काठमाडौँ नै हान्छन्, काठमाडौँमा नै हान्छन्।
सर तपाईँलाई काठमाडौँ पनि हान्छन्?
तपाईँ हेर्दै जानु होला, युवाको रगत यसले त सुन्नु सुन्नुहोस्,
काठमाडौँ 4 नम्बर क्षेत्र त उहाँकै निर्वाचन क्षेत्र हो नि, तपाईँलाई थाहा छैन?
उहाँको घर ओखलढुङ्गा, ओखलढुङ्गा जाने, देश सङ्घीयतामा गइसकेको छ होइन नि।
काठमाडौँबाट लगट्ने होइन, गगन थापालाई काठमाडौँबाट लगटेर ओखलढुङ्गा पुर्याउने?
काठमाडौँमा किन बस्ने? यो काठमाडौँ सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, काठमाडौँ के हो थाहा छ?
यो काठमाडौँ तपाईँ बुझ्नु होला है ध्यान दिएर।
हजुर।
यो काठमाडौँ आदिवासी जनजाति नेवा ताम्सालिङ राज्य हो, यहाँ छेत्री बाहुनले राज्य गर्ने होइन, बुझ्नुभयो? यो नेवा ताम्सालिङ राज्य हो, यो नेवारको राज्य हो होइन, यो तामाङको राज्य हो, बुझ्नुभयो?
होइन, यसरी मिलिरहेको राज्यलाई तपाईँले फुटाउने त्यसरी भाटभेटो नहालिदिनु न।
फुट्छ नि हजुर, जसको राज्य खै खस सभ्यता खै,
होइन, तपाईँले यसरी मिलिरहेको एउटा नेपाली समाज सभ्यतामाथि यसरी तपाईँले आँच आउने कुरा नगर्नु न।
खस सभ्यता खै। सुन्नुहोस्, तपाईँलाई हेक्का छैन सर, तपाईँलाई हेक्का छैन, तपाईँ भ्युज जाने मात्रै हिसाबले कुरा नगर्नुहोस्, तथ्यको आधारमा नै कुरा बोल्नुपर्छ। यो नेवा सभ्यताको काठमाडौँ हो, बुझ्नुभयो? यहाँ त नेवारको प्रतिनिधित्व हुनुपर्छ, तामाङको प्रतिनिधित्व हुनुपर्छ, यहाँ बाहुनको होइन, यहाँ बाहुनको होइन।
खै त किन उठ्दैनन् त? किन उठ्दैनन् त? खै त नेवारहरू किन उठ्दैन त?
यहाँ सुन्नुहोस्, यहाँ छ नि यो काठमाडौँको खाल्टो भनेको नेवा राज्य, यहाँ नेवारको प्रतिनिधित्व हुनुपर्छ। डडेलधुरामा चुनाव जितेर आएर यहाँ तपाईँको 95 वर्ष, 90 वर्ष, 80 वर्षमा काठमाडौँमा आएर राज्य गर्न पाइँदैन, उहीँ डडेलधुरामा गर्नुपर्छ।
जुन अहिले गगन थापा जुन केही दिन अगाडि कान्तिपुरका मालिक कैलाश सिरोया पोखरा पुग्नु भएको थियो, रबि लामिछानेको पक्षमा अदालतमा बहस भइरहेछ, त्यसको 2 दिन पछाडि गगन थापा जुन कास्की पुग्नु भएको छ, जुन हिजो सहकारी पीडितहरूले गगन थापासँग भेट्न खोज्दा सहकारी पीडितसँग भेट्न चाहेनन् गगन थापाले, किन? तपाईँलाई के लाग्छ?
तपाईँको त्यही म बार बार भनिरहेको छु, हिजो रबि लामिछानेलाई किस्तीमा फाइल राखेर प्रधानमन्त्री बनिदिनुहोस् भनेर जाने यही रामहरि खतिवडा हुन्, त्यही गगन थापा हो, होइन हो नि?
हो हो हो
अनि गृहमन्त्रीज्यू रबि लामिछानेज्यूले तत्कालीन अवस्थाको रबि लामिछानेज्यूलाई प्रधानमन्त्री बन्दे भनेर किस्तीमा फाइल लिएर जानेको यिनै गगन थापा, तिनै रामहरि खतिवडा होइन? अब तपाईँ त्यो प्रधानमन्त्री बन्न नमानेपछि अनि त्यहाँबाट प्रमाण मसँग छ भनेर गगन थापा कुर्लिएको, खै अहिले प्रमाण कहाँ छ? कहाँ छ खै प्रमाण? प्रमाण भएर लगेर त्यहाँ सरकारी वकिलको कार्यालयमा दिए भइगयो नि, त्यहाँ लगेर दिनु थुनिदिनु होइन?
सहकारी पीडितहरूसँग भेट्नै चाहेनन् उनले त,
हो, दम हुनु पर्यो नि, दम हुनु पर्यो नि, खै दम?
दमै नभएको।
त्यो लुकेर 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 होइन
हेर्नुहोस् त, लुकेर पछि पछि भाग्न थाले त्यहाँका पीडितहरूले लखटे अहिले त।
सर। तपाईँलाई थाहा छ, एउटा कुरा बुझिरहनुहोस्, नेपालमा 2007 सालदेखि 17 साल हुँदै 36 साल हुँदै होइन, त्यहाँबाट 46 साल हुँदै 62 63को आन्दोलन हुँदै अहिले हामी चाहिँ 81मा छौँ होइन।
हो
नेपाली जनताको हड्डी मात्रै बाँकी छ, सबै बेचेर खाइसके। 134वटा कल कारखाना बेचेर खायो यही काङ्ग्रेसले होइन, तपाईँको महाकाली बेचेर खायो यही काङ्ग्रेस एमाले होइन, रबि लामिछानेले बेचे हो महाकाली, प्रचण्डले बेचे हो महाकाली, कल कारखाना प्रचण्डले बेचे हो, रविले बेचेको हो, यिनै गद्दारहरूले बेचेको हो, यिनै गद्दारहरूले बेचेको हो।
खाए होइन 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 होइन।
म कम्युनिस्ट हुँ भन्छ सोहानी सहकारीको अध्यक्ष, लोग्ने नेपाल सरकारको लेखा समितिको सभापति, अनि त्यहाँबाट म कम्युनिस्ट हुँ भन्छ, अभिवादन गर्छ। राजनीति गर्ने नेताले जब पैसा कमाउन थाल्यो नि, त्यो चोर हो, फटा हो, तस्कर हो भनेर बुझ्नुहोस्, बुझ्नुभयो?
तर गगन हजुर
राजनीति गर्ने नेताले त इतिहास लेख्ने हो, सम्पत्ति कमाउने होइन हजुर। जनताको जीवनभन्दा राजनीति गर्ने व्यक्तित्वको जीवनस्तर माथि उठ्नु हुँदैन। पैसा कमाउने भनेको व्यापारीले हो, कर तिर्ने व्यापारीले हो, चाहिँ तपाईँको पैसा कमाउने कर्मचारीले हो। अब रबि लामिछाने चाहिँ सम्पत्ति शुद्धिकरणको कारणले उसको चाहिँ तपाईँको सभासद पद गयो भनी हिजो यी ज्यानमाराहरू छन् नि, ज्यानमाराहरू काङ्ग्रेसको, एमालेको लगायत माओवादी लगायत सबले हिजो द्वन्द्वकालमा ज्यान त मरेकै हो नि, मरेकै हो नि होइन।
गयो हो हो
ती गरिबका छोराछोरी मरे नि, प्रहरीको मरे पनि गरिबका छोराछोरी मऱ्यो, धनीका छोराछोरी मरे होइन होइन।
हो
माओवादी पक्षबाट पनि गरिबकै छोराछोरी मरे होइन, तपाईँको धनीका हुने खानेका छोराछोरी मरे होइन।
हो
देशमा आन्दोलन त गरिबले गरेको हो, यही आदिवासीले गरेको हो, त्यही दलितले गरेको हो होइन, यही आर्य खसले गरेको हो होइन।
गरिबले गरेको हो। सर तपाईँलाई एकैछिन रोकेँ मैले। जुन गगन थापा जुन पोखरा गए तर सहकारी पीडितसँग अनुहार देखाउन चाहेनन्, तर जानुको कारण के होला?
हो गगन थापा, सुन्नु न, गगन थापालाई इमिडिएटली पक्राउ गरेर कारवाही गर्नुपर्छ, किनकि उसले सामाजिक सद्भाव भड्कायो नि।
किन गए तिनी? किन? आधार के
हामीले बोल्दा चाहिँ सामाजिक सद्भाव भड्कायो भनेर पुलिसले समाउँछ होइन।
हो?
अनि गगन थापा चाहिँ त्यहाँ किन गएको? सामाजिक सद्भाव भत्क्यो त्यहाँ चाहिँ तपाईँको सुन्नुहोस्,
हेर्नुहोस् त, रविला के अरे गगन थापा जुन कास्की जहाँ गए, जुन पोखरा गए त्यसपछि रासपा भट्कियो भन्ने अहिले हल्ला चलिरहेछ, रासपा तर्सियो, भाँच पहिलो बच्चियो।
राजसभालाई सुन्नु न, गगन थापा जाने बित्तिकै राजसभा तर्सिनु पर्ने आवश्यकता छैन। कुरा बुझ्नु भएन? कानुनले भिर हेर्दैन। त्यहाँ त गगन थापा त्यहाँ जाने बित्तिकै सामाजिक सद्भाव त भड्क्यो नि, भड्क्यो कि भड्केन? भड्क्यो है, भड्क्यो नि, भड्क्यो, बुझ्नुभयो है। अब अर्को कुरा बुझ्नुहोस्, अनि हामीले बोल्दा चाहिँ सामाजिक सद्भाव भड्किने काम गर्छ भनेर पुलिसले लगेर कटघरा हाल्छ।
हो,
देश छ संहितामा, देश छ वाक स्वतन्त्र छ भन्छ होइन, अनि बोल्यो भने लगेर थुन्छ।
हुन्छ।
थाहा छैन मलाई कहिले मार्छ, मलाई पनि त्यस्ता धम्कीहरू धेरै आउने गर्छन् होइन, धम्की आएको आइ पनि गर्छन्, आएको आइ पनि छन् होइन। जति पल्ट पटक म बोल्छु त्यति पटक चाहिँ मार्ने धम्की दिने, कुट्ने धम्की दिने होइन, पौराउ गर्ने धम्की दिने, यो राजनीतिक धम्कीमा म डराउँदिनँ होइन।
ठिक छ सर, हामी उसो त हामी अन्त्य अन्त्यतिर पनि छौँ।
ल भन्नुहोस्,
जुन रवि लामिछानेलाई त जुन सहकारी ठग भनेर 4-5 जिल्ला पनि घुमायो, हुन त हामीले अनुसन्धानै गर्नु हुँदैन त भनेका छैनौँ, अनुसन्धान गर्नुपर्छ, तर सत्ता पक्षकालाई चाहिँ कहिले चाहिँ अनुसन्धानमा ल्याउँछ?
गल्ती नभए मान्छेलाई लगेर थुन्दै अनुसन्धान गर्छु भन्दै माथिको राजनीतिक दबाबमा गर्ने। हजुर, नेपालको प्रहरी स्वच्छ छविको प्रहरी हुनलाई राजनीतिक दबाब हुनु हुँदैन नि त। बिचरा प्रहरीलाई पनि दबाब छ, उसको जागिरको सवाल छ होइन, प्रहरीलाई पनि गाह्रो छ नि। हेर्नुहोस्, 16 घन्टा ड्युटी गर्छ 28,000को लागि, ती राष्ट्र सेवक हुन् नि, उनीहरूको मर्म पनि बुझ्नुपर्छ नि हामीले होइन र?
हो,
माथिबाट दबाब आउँछ अनि के गर्ने, तलमाथि गऱ्यो भने आफ्नो जागिरै चट हुन्छ।
हो। अब के त रवि लामिछाने छुट्लान् अब?
छुट्ला नि होइन, छोड्नुपर्छ, जनदबाब सिर्जना गर्नुपर्छ। काङ्ग्रेस र एमाले त छोड्दैन।
हेर्नु त अहिले त रवि लामिछाने अब यही साता अब छिट्टै छुट्छन् भनेर रवि लामिछानेका समर्थकहरू बाहिर फुलमाला लिएर बसेका छन्, पर्खिराखेका छन्।
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, तपाईँ हामी पनि जनदबाबबाट उत्कर्षमा पुर्याउनुपर्छ। कानुनलाई पनि
यदि रवि लामिछाने छुटेनन् भने जनताको आवाज उठ्छ होइन, जनता सडकमा उत्रिन्छन्।
होइन, सुन्नु न, सम्माननीय अदालतको पनि सम्मान गर्नुपर्छ। न्यायाधीशहरू पनि, सबै न्यायाधीशहरू चाहिँ हिलोले पोतिएको हुँदैन होइन।
हो,
यसो हुँदा रवि लामिछानेले न्याय पाउनुहुन्छ भन्ने कुरा हामी सद्भाव गरौँ, विश्वास गरौँ, अदालतलाई विश्वास गर्नुहोस्, रवि लामिछाने छुट्छन्। किनकि अब यहाँ सम्पत्ति शुद्धिकरणको कुरा त आयो नि, शेरबहादुर देउपाको सम्पत्ति शुद्धिकरण हुने कि नहुने, केपी शर्मा ओलीको सम्पत्ति शुद्धिकरण हुने कि नहुने लगायत राजनीति नियुक्ति गरेका जति सबैको सम्पत्ति शुद्धिकरणमा मुद्दा हालौँ हामी जनताले। तपाईँको यो भाइटल पोस्टमा बसेका जति सबैलाई अब एउटा जनदबाब सिर्जना गरेर अलग्गै एउटा चाहिँ तपाईँको प्लेटफर्म जमात एउटा सङ्गठन बनाएर तपाईँको यिनीहरूलाई मुद्दा मात्रै हाल्ने सङ्गठन पनि छ यहाँ, हेर्नुहोस् हाल्छन्, तर उनीहरूको मुद्दा सुनवाई हुँदैन, हालेको पनि छन्, सुनवाई हुँदैन। हिजो हात्तीछाप चप्पल लाउन नपाउने मसँग राजनीति गरेका मैतेदेवमा गोपाल दाई भन्नेको चिया पसलमा चुरोट र चिया उधारो खाएका मान्छेको आज अथाह सम्पत्ति कहाँबाट आयो, कहाँबाट आयो, कहाँबाट आयो? यो सम्पत्ति छानबिन हुने कि नहुने? यो नेताको मन्त्री हुने जतिको र वडाध्यक्षदेखि लिएर तपाईँको भाइटल पोस्टमा रहेको सबको सम्पत्ति छानबिन गरेर यदि गलत रहेछ भने राष्ट्रियकरण गर्नुपर्छ। र अर्को कुरा तपाईँलाई अन्तिममा एउटा कुरा भनिदिउँ, यो भाइटल पोस्टमा हुने होइन 10 जना 15 जना मान्छेहरू छन् नि, यिनीहरूको 10 जना 15 जनाको मात्रै भन्ने है मैले, यिनीहरूको ससुराली इन्डिया, मामा घर इन्डिया, अंश इन्डिया, वंश इन्डिया।
हो, हो।
यसो हुँदा यो देशमा होइन बाहुनवादको अन्त्य हुनुपर्छ। खस सभ्यता, मगरात सभ्यता, नेवा सभ्यता, ताम्सालिङ सभ्यताको एकाताबाट बाहुनवादको अन्त्य गर्नुपर्छ भन्ने भनाइराख्छु म। पहिचानसहितको संहिता, संहितासहितको संविधान, पूर्ण निर्वाचन प्रणाली, प्रत्यक्ष कार्यकारी राष्ट्रपति र पहिचान अस्तित्वसहितको पहिचानको संहिता हुनुपर्छ भन्ने मेरो यहाँहरूको यो मिडिया मार्फत मेरो जोरदार माग।
हवस्, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, यहाँले पनि अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद। हस्, आभार व्यक्त गर्छु। हस्, नमस्कार।